विघटनको चरणमा छ, देश बचाउने हो भने हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो महाराज सरकारले। यस कारणले त्यहाँ छलफल मन्थन हुँदैछ। चिनिया महासङ्घ, डोनाल्ड ट्रम्पका प्रतिनिधिहरू समेत छन्। ल हजुरलाई खुलाइदिउँ, ब्याङ्ककमा भारत, चीन, डोनाल्ड ट्रम्पको प्रतिनिधिसहित महामहिम पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूले देशको पक्षमा बहस गर्दै हुनुहुन्छ। ख्याल गर्नुहोस् गुप्तचर खबरदार, तपाईँहरूको अन्त्य भयो। तपाईँले के बुझ्नुपर्छ भने तपाईँहरू जो जो दरबारको विरुद्धमा लागेर राजालाई सङ्कट पारेर बहिर्गमन गर्नुभयो, आज विद्यादेवी भण्डारीले जुन सम्मानपूर्वक देशको पक्षमा र राजालाई सहयोग गर्ने अपेक्षा गर्नुभयो, यो भनेको इतिहासको एउटा यस्तो चरण हो। मलाई सहयोग गर्नुहोस् भनेपछि सेनाको सक्रियता, नेपाली सेनाको सक्रियता देख्नुहोस्, राष्ट्रको पक्षमा देखिया छ।
ए भनेर त राजाले मलाई सहयोग गर्नुहोस् भनेर आह्वान गरिसकेपछि त्यसलाई
सेनाको सक्रियता राष्ट्र र जनताको पक्षमा देखिएको छ।
माइती घरको पनि आन्दोलनमा सेना ड्रेससहितको सेनाको गाडी आएको पनि देखियो।
नेपाली सेना चनाखोपूर्वक उहाँहरूले भित्र पनि उहाँहरूको सञ्चार एउटा रहेछ, त्यसलाई पनि सक्रिय भएर समाजमा के भइरहेको हो निरीक्षण गर्नु गराउनु भन्ने आदेश। आज फ्रान्स जर्जर छ, आज जर्मनी जर्जर छ, आफै चुनाव गराउँदाखेरि भयावह एउटा 6 महिनामा 3 पल्ट सरकार चेन्ज गरिरहेछ, अनि हामीलाई ग्रे लिस्टमा राख्ने उहाँहरूले। त हामी ग्रे लिस्टमा जानु भनेको हाम्रा विद्यार्थी बाहिर पढ्न जान पाउँदैनन्, हामीले एलसी खोलेर आयात गर्न पाउँदैनौँ, माफिया मार्फत ब्ल्याक लिस्टेड मार्फत गर्नुपर्छ सर। त यस कारणले महाराज सरकारले देशै ग्रे लिस्टमा जाँदै गर्दा बोलेको हो नि त। यो महाराज सरकारको सचिवालयमा बहस भयो, महाराज सरकारले त्यो भिडियो बाइट हेर्नुभयो, अत्यन्तै महाराज सरकार चाहिँ स्तब्ध हुनुभयो, स्तब्ध हुनुभयो।
ए भनेको थियो राप्रपाका केही सांसदहरूले जनमत सङ्ग्रहको कुरा उठाएको सुनेर
महाराज सरकार अत्यन्त स्तब्ध हुनुभयो। वामदेव गौतम भनेको यस्तो पात्र हुन्, हामीले उनको आवरण खोल्न चाहेका थिएनौँ। हामीले किन चाहेका थिएनौँ यस्तो अनसन्ट, त्यो अलिकति हुन्छ नि अस्वाभाविक मान्छे, एबनर्मल भनेपछि फरक टाइपको, पागल त भन्नुभयो त, त्यस्तो होइन त्यो मान्छे कहीँ प्रयोग हुन्छ कि भनेर राजा महाराज सरकारका नजिकका मान्छेले पनि त्यसको मुकुन्डो खोलेका थिएन।
राजाको एउटा सम्बोधनले
आज खोल्नै पर्ने भयो, समय आएपछि बाध्य हुँदो रहेछ। आम नेपाली जनतालाई भन्न चाहन्छौँ, त्यो वामदेव गौतम भन्ने माननीय यस्तो मनुष्य हुनुहुन्छ, इन्डियन रेलवेको एउटा चाहिँ नि डाङ्ग्री हो, भारतीय रेलवेमा काम गर्ने एउटा डाङ्ग्री आउँदै जाँदा गुप्तचरसँग काम गरेर, खुफियाहरूसँग काम गरेर यहाँसम्म आइपुगेपछि उहाँले महाकाली सन्धिको विरुद्ध गर्नुभयो, विपक्षमा मत हाल्नुभयो। यदि विपक्षमा मत हालिदिएको भए दुई तिहाई पुग्दैन थियो, त्यो सन्धि नै हुँदैन थियो हजुर। जस्तै यहाँ एमाले एमसिसीको जस्तो बहिर्गमित भयो नि हजुर भोट नहाली, त्यस्तै प्रक्रिया वामदेव गौतम जस्ता गद्दारहरू।
होइन उहाँको त उहाँ
राजनैतिक परिस्थिति यस्तो बन्यो, हिजो दरबारलाई 14 पटक मैले भेट्न पाइनँ भनेको छ नि वामदेव गौतमले, त 14 पटक किन भेट्न दिनु भएन होला भनेर हामीले सकारात्मक सोचिरहेका थियौँ। पशुपति भक्त महर्जनज्यूले किन समय मिलाइदिनु भएन भनेर उहाँलाई हामीले अनसन्ट बोलेर गाली बोल्यौँ, क्षमा चाहन्छौँ। त वामदेव गौतम भनेको गद्दार त 14 पटक भेट्न नदिएको त यो कारणले रहेछ, यो त गुप्तचर रहेछ नि त। आज माननीयज्यूलाई मैले अपशब्द बोलेँ, क्षमा चाहन्छु, माफी चाहन्छु। तपाईँले पनि त नेपालको लिगेसी, एकीकरणको लिगेसी बडा महाराज धीराज पृथ्वीनारायण शाहको सन्ततिलाई मतको सङ्ग्रह गरेर तैँले आइज प्रधानमन्त्री बन्न आइज भन्न मिल्छ तपाईँहरूले? त यस कारणले तपाईँ विरुद्ध अब नेपाली जनताहरू जागेको छ र तपाईँहरूको अबको परिस्थिति भनेको जसरी 2017 सालमा त्यो बच्चा केटाकेटी जस्तो गरेर बिपीले काम गर्नुभयो, इजरायल जस्तो यहुदीको देशलाई स्थापित गरिदिनु भयो, पहिलो पटक उहाँहरूले चाहिँ मान्यता दिनुभयो, त्यसकारण 17 साल आयो, 19 सालको संविधान आयो र बिपी सुन्दरी जलमा जेलमा जानुभयो। त्यसै गरी यो वामदेव गौतम, बाबुराम भट्टराई, योगेश भट्टराई, यी चाहिँ नि ईश्वर पोखरेल, शङ्कर पोखरेलहरूको बास भनेको अब जेल जीवन हुन्छ। किनकि सेनाले हिजो दरबारलाई छोडेको थियो, आज सेनाले यिनीहरूलाई छोड्यो, सेनाले छोड्यो, नेपाली सेनाले कोर्स करेक्सन गर्यो।
भनेपछि सेना नेपाली सेनाले कोर्स करेक्सन गरेर राजा ल्याउने मनस्थिति बनाएको।
स्थिति के भयो भने जहाँबाट बिग्रिएको त्यहाँबाटै सपार्नुपर्छ हजुरले, जहाँबाट गल्ती भयो त्यहीँबाट चाहिँ तपाईँहरूले अगाडि बढ्नुपर्छ र कोर्स करेक्सन गर्नुपर्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषय र विशेष राजाको सम्बोधन अनि देशभक्तहरूले गरेको आन्दोलनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ रामचन्द्र खड्काजी, देशभक्त योद्धा। स्वागत छ यहाँलाई।
सम्पूर्णमा स्वागत छ, हार्दिक।
के छ, आराम हुनुहुन्छ?
ठीक छ प्रभु।
नयाँ नयाँ कुराहरू खबरहरू आइरहेको छ, संसदमा हङ्गामा छ, संसदमा राजाको नामले बवन्डर मचिरहेछ, के भन्न चाहनुहुन्छ?
ओ किनकि यो त राजाले बनाएको देश हो, त राजाले बनाएको देश र राजाले आफ्नै गहना बेचेर सुरु गरेको र चिनिया महासङ्घमा सहयोग मागेर बनाएको पार्लियामेन्ट बानेश्वरमा संसद भवन भनेको छ अहिले, त्यो त अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो नि। त्यो अन्तर्राष्ट्रिय
राजाले बनाएको घरमा बसेर राजाको विरोध गर्दै थिए त त्यहाँ सांसदले।
त्यो गरे सुनियो, त्यसमा कोही मान्छे सकारात्मक, हामीले सकारात्मक अवयवबाट हेरेको मान्छेले पनि आवाज उठाए।
त्यो चाहिँ उनीहरूको जीवनको, उनको राजनीतिक जीवनको उनीहरू पतन भइसकेकै मान्छे हुन्। तैपनि अन्टसन्ट मान्छे पनि काहीँ न काहीँ काम लाग्छ भन्ने कुरा हुन्छ क्या। त्यस्तो मान्छे काम लाग्छ कि भनेर हामीले बाहिर नउतारेको मान्छेले पनि, मुकुन्डो नउतारेको मान्छेले पनि बोलिहाल्यो।
होइन, देश त राजाले बनाउनु भएको हो, यही देशमा बसेर राजाको विरोधी गतिविधि बोले बोले राजाले जनतालाई अब मलाई साथ दिनुहोस् भनेर आह्वान गर्दाखेरि राजाले बनाएको घरमा, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन छ राजाले बनाएको घरमा बसेर राजाकै विरोध गरिरहेछन्, यो नैतिकताले दिन्छ भन्ने नेताहरूलाई?
हो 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 हो। विरोध मात्रै गरेनन्, उहाँहरूको केही वर्ष अगाडिको बाइटहरू, भिडियोहरू अहिले मित्रहरूले खोजे र देखाए, हामीलाई पठाए, मलाई थाहा थिएन। त त्यो उहाँहरूको भिडियो हेर्दा पनि अत्यन्तै निकृष्ट, त्यो त सम्भवतः माओवादीका त्यही केही निकृष्ट मान्छेले पनि बोल्दैन, त्यस्तो शब्दहरू पनि पठाए हामीकोमा। र उहाँले त फेरि त्यो कहीँ भिडियो कहीँ पत्रकारसँगै बसेर राष्ट्रको चौथो अङ्गलाई के गर्नु हो भने अब राजालाई मतको सङ्ग्रह गर्ने भन्ने शब्द पनि उठ्यो नि एउटा। त उहाँहरूको मतको सङ्ग्रह जब महाराजा धीराज सरकारले सहयोगको अपिल गर्नुभयो, यो बुझिबक्स कस्तो हुन्छ भने राजा, यो राजा चाहिँ बहिर्गमित मात्रै हो, नागार्जुनमा हुनुहुन्छ।
अनि यिनीहरूले भने जस्तै राजा वास्तवमै चुनावमै आयो भने त यिनीहरू चुनावमा उठ्ने हैसियत राख्ला नि त फेरि।
होइन होइन, राजा कहीँ पनि चुनावमा लड्नुहुन्न, विश्वमा चुनाव हुँदैन, राजाले चुनाव लड्नुहुन्न।
होइन, त्यही पनि यिनीहरूले त्यो थाहा पाएरै बोलेको होला।
होइन, राजा लिगेसीको हो, राजा हाम्रो एकीकरणको लिगेसीको हो। एकीकरणको लिगेसीको राजालाई मतको सङ्ग्रह गरेर आजसम्म मतको सङ्ग्रहद्वारा उहाँहरूले गर्नुभएको छैन, कृति गर्नुभएको छ। पहिलो संविधान सभा विघटन भयो, पहिलो संविधान सभा विघटन भएपछि कृति हुँदै गयो र त्यसमा भारतीय चिनिया मित्रहरूले के हामीले हेल्प गर्नुपर्छ भन्दा महाराजा धीराज सरकार, ज्ञान सरकारले घेरा तोड्न चाहनु भएन। तत्काल घेरा तोड्न नचाहेपछि दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभा भएपछि अगाडि बढ्दै जाँदा 2064 जेठ 14 गते प्यारजङ थापाको सेनाले त्यहाँ श्यामशरणजी जानुभयो र श्यामशरणजीको र प्यारजङ थापाको समन्वयमा राजालाई प्रस्ताव आयो बेबी किङ, त्यो अमेरिकन किताबबाट, पश्चिमा वेस्टर्नरबाट र यता हाम्रो मित्रहरूबाट आयो कि सेरोमिनल किङ डाक्टर बाबुराम भट्टराई र इन्द्र लोहनी स्वर्गीय हुनुहुन्छ उहाँ, स्वर्गवास होस्। त्यो दुइटै कुरा त्यागेपछि सेनाले राजालाई छोडिदिनु भयो। म एकछिन केही बाहिर बस्छु, यो चाहिँ कृष्णप्रसाद सिटौलाको भने उहाँ जीवित हुनुहुन्छ। कृष्णप्रसाद सिटौलाले हामीसँग 5 बुँदे सम्झौता छ, हामीले महाराज सरकार यसैमा मिलाउँ भन्दाखेरि होइन म बाहिर बस्छु केही समय, जनतासँग जान्छु र म हुन्छु भनेपछि नागार्जुनमा उहाँहरूले विधिवत रूपमा नेपाल सरकारले दिएको नागार्जुन पद्मसम्भवले सिद्धता प्राप्त गरेकोमा उहाँ ध्यान गरिरहनु भएको छ।
त्यसमा किन विरोध गरिरहेछन् त अहिले?
त्यो विरोध कहाँबाट आयो भन्नुहुन्छ भनेदेखि त्यो युएसएडले नै, युएसएडी जुन बाहिर कुरा आयो नि हजुर, त युएसएडले जुन लगानी छोड्यो, अहिले बन्द गर्यो, प्रतिबन्ध गर्यो, त्योबाट आएपछि त्यो खाना नपाएका, दाना पानी खाएका र अब खाना नपाउने भएपछि भयावह, अब उनीहरूलाई सङ्कट पर्यो हजुर, उनीहरू सङ्कट पर्यो। जस्तो तपाईँहरू राष्ट्रवादी योद्धा, इतिहासमा के हुँदो रहेछ भने आवरण हुँदो रहेछ हजुर, कोही मुकुन्ड लाएर आउँदो रहेछ, कोही खुल्लम खुल्ला आउँदो रहेछ, कोही राष्ट्रवादीहरूले टिक्नै नसकेपछि, बिक्नै नसकेपछि यो समाज त एनजिओले चलाउँछ हजुर, non government operation, non government operation टोली एनजिओले अपरेसन गरेपछि सरकारले थाहा पाउँदैन, बाँध्नु त पर्यो, आफू पनि कहीँ न कहीँ त जोडिनु पर्यो। त त्यस्ता राष्ट्रवादी योद्धाहरू त खुलेआम आफ्नो म कहीँ आफूलाई पेस गरेँ खुलेआम म देशभक्त राष्ट्रवादी राजावादी हो, तर राजावादी पनि भन्ने, राजालाई कसरी समाप्त पार्ने, यसको मुद्दा कसरी समाप्त पारेर पैसा खाएको मान्छेहरू पनि देखियो, नाम नलिउँ। उहाँले जुन मतको सङ्ग्रह गर्नुभयो, बुझिहाल्छ नेपाली जनताले, मतको सङ्ग्रह राजाको ध्यानाकर्षण भएको छ।
सुन्नुहोस्, म बोल्दैछु। एक प्रकारले काङ्ग्रेस, एमाले, माओवादीका सांसदहरू विरोध गर्नु स्वाभाविक हो। राजा आएपछि उनीहरूको हालीमुहाली कम हुन्छ, देशभक्तहरू जाग्छ अनि राष्ट्रियताको सवालमा, स्वाभिमानको सवालमा आउँछ,
हो हो
आफ्नो दाना पानी खोसिन्छ भन्ने डरले उनीहरू जेल जान्छु भन्ने डरले, विशेष गरी वामदेव गौतमले त राजा आएपछि हामीले जेल जानुपर्छ कन्फर्म भनेका हुन्।
हो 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 राजा त 100% आउनुभयो हो।
अनि राजावादीहरूले भनाउँदै त जल्दो बल्दो जनताले नै लिएका नामहरू, चर्चित पात्रहरू पटक पटक पटक
त्यो दुर्भाग्य राजाले दर्शन भेट, उहाँलाई दुर्भाग्य, म नामै लिन्न, दुर्भाग्य महाराज सरकारले दर्शन भेट दिनुभयो, महाराज सरकारको सचिवालयमा बस भयो, महाराज सरकारले त्यो भिडियो बाइट हेर्नुभयो, अत्यन्तै महाराज सरकार चाहिँ स्तब्ध हुनुभयो, स्तब्ध हुनुभयो,
ए भनेको थियो। राप्रपाका केही सांसदहरूले जनमत सङ्ग्रहको कुरा उठाएको सुनेर
महाराज सरकार अत्यन्त स्तब्ध हुनुभयो। किनकि मतको सङ्ग्रह त महाराज सरकारले पहिलो संविधान सभालाई मान्नुभयो नि त, पहिलो संविधान सभा विघटन भएपछि नेपालमा मतको सङ्ग्रह, सम्पूर्ण मतको सङ्ग्रह समाप्त भयो।
जनमत सङ्ग्रह ए भनेको त मैले
1,20,00,000 नेपाली जनता नेपालमा ल्याऊ, लाइन लगाऊ, अनि त्यहाँ चीन, रसिया, इरान, आयतुल्ला खामेनीहरूको सहित समेत सहभागितामा पर्यवेक्षकहरू ल्याउनुहोस् र अनि लाइन लगाएर जनतालाई स्वतन्त्र रूपमा मत हाल्न दिनुहोस् अनि म त देशको पक्षमा मत खस्छ, अन्यथा आयातित आमन्त्रित अङ्गीकृत नागरिकता विधेयकले ल्याएको व्यवस्था भनेका छौँ।
बुझेँ, मैले होइन, बुझेँ भने सुन्नुहोस् न, जनमत सङ्ग्रह बारेमा उनीहरूले नबुझेको हो कि परिचालित हो?
यहाँ हाम्रो मतको सङ्ग्रह हुँदैन। महाराजा धीराज सरकार अत्यन्तै स्तब्ध हुनुभएको छ।
तपाईँको आरोप त्यही हो।
बुझी बुझिकन परिचालित वाक्यांश हो। उहाँहरूले सुधार गरेर जान सक्नुहुन्छ नि।
भनेपछि राजावादी अनुहारमा
आएका आवरणहरू, आएका हामीहरूले मुकुन्डो खोल्दैछौँ। जस्तो महाराज सरकारले सहयोगको अपिल गर्नुभयो, तपाईँहरूले आह्वान मात्रै गर्नु भएन, आन्दोलनमा जानुभयो। आज वीर गोर्खाली मिडिया लगायत केही हामी अदृश्य शक्ति केन्द्र पनि सहयोग माग्नुपर्छ नि, पर्दैन। राष्ट्रवादी योद्धाहरू त फिल्डमै हुनुहुन्छ नि, होइन? त हिजो गुडगाउँ नोएडामा बसेर, हिजो हामी बनारसमा बसेर बिपीको सुन्नुहोस् न,
होइन, म पक्रिन, म जनमत सङ्ग्रहको मुद्दालाई त्यो आवाज जुन उठाइरहेछ राप्रपाका नेताहरूले, त्यो पार्टीको आधिकारिक हो भनेर कि त सार्वजनिक गर्नु पर्यो, होइन भने राजा रहने नरहने कुरा जनमत सङ्ग्रहको किन उठाइरह होला यिनीहरूले?
हो त्यो पार्टीको होइन, पार्टीको आधिकारिक रहेछ, होइन, त्यो पार्टीको आधिकारिक रहेछ। त्यहाँ डाक्टर प्रकाश चन्द्र लोहनी र देव्यानी राणाको बाउको पार्टी रहेछ। त्यो पार्टी देव्यानी बाउको राणाको र त्यो महाकाली सन्धि गर्ने मुहानै पत्ता नलागिकन मुहान गर्ने, मुहान छैन थाहा त सन्धि गर्नेहरू र महाकाली सन्धिमा सुन्नुहोस्, त्यहाँ विपक्षमा मत हालिदिएको भए आज दुई तिहाई पुग्दैन थियो। दुई तिहाई नपुग्दाखेरि त जो बहिर्गमन भएर जसले विरोध चाहिँ गर्यो हो
तर प्रमुख भूमिका त यिनीहरूको पनि देखियो नि महाकाली सन्धिमा। म एकछिन रामचन्द्रजी, जस्तै हिन्दू अधिराज्यको पक्षमा चाहिँ गर्दाखेरि सुन्नुहोस् न,
त्यो पार्टी हो महाराजा धिराज सरकारले सहयोगको अपिल गर्नुभयो। त राजावादी भनिएको पार्टीले हामी त छौँ भन्नुपर्छ, होइन र?
यो मेरो प्रश्न सुन्दिनँ।
हजुर हजुर हजुर,
हिन्दू गणतन्त्रको पक्षमा गऱ्यो भने 100% यसको यो जनसङ्ग्रह चाहिँ देशको हितमा हुनसक्छ। तर राजाको जन्मसङ्ग्रह गऱ्यो भने र फेल खायो भने वा तपाईँको हारियो भने अनि मुद्दा त सदाको लागि समाप्त भयो।
मुद्दा त समाप्त भयो, सदाको लागि समाप्त भयो।
त्यो मुद्दा सदाको लागि समाप्त पार्ने यो षड्यन्त्र हो। यो
कुनै पनि मतको सङ्ग्रहबाट आएको राज संस्था होइन, यो सनातन किराँत बोन र बौद्धनाथ हो भनेका छौँ हामीले। त किराँती कालदेखि राजा हुनुहुन्छ जयस्थिति मल्ल, जयप्रकाश मल्ल को हुन्?
के भन्न चाहन्छ ती सांसदहरूलाई? ती सांसदहरूलाई के भन्न चाहन्छ?
लिच्छवी काल होइन। उहाँहरूको अब यो चाहिँ समस्या कहाँ आइदियो भन्नुहुन्छ नि, अब झन् जर्जर हुन्छ, अब भयावह हुन्छ उहाँहरूलाई। उहाँहरू यस्तो मनुष्यहरू रहेछ, अमेरिकाले युएसएड त युरोपमा पनि बन्द गर्यो नि, त युरोपमा पनि युएसआइडीबाट जाने पैसा प्रतिबन्ध गरेपछि युरोपेली युनियनका एनजिओजहरू, आइएनजिओजहरू पनि बन्द हुन्छ।
राप्रपा भित्रकै पनि नेताहरूले ल्याएर खाएको भन्ने त प्रमाण बाहिर सक्यो नि।
राप्रपा, काङ्ग्रेस, एमाले, एमाले 70%, काङ्ग्रेस 15%, जो बाँकी राप्रपा लगायतका। तपाईँले हेर्नुहोस् है, जहाँ राप्रपाको मनुष्यहरू निर्वाचित छन्, जस्तै त्यो धादिङमा हेर्नुहोस्, नुवाकोटमा हेर्नुहोस्, जहाँ जहाँ कमल थापाको क्षेत्रमा हेर्नुहोस्, जहाँ जहाँ राप्रपाका मान्छे जितेका छन् त्यहाँ धर्मान्तरण, धर्म परिवर्तन, क्रिस्चियनिटी भएको छ भन्छ दरबारको संयन्त्रले।
होइन, अब यही मुद्दा बोकेकोले यही मुद्दालाई समर्थन गरे जसो गरी सकाउन खोज्दैछन् तपाईँको आरोप।
हो हो
अब गणतन्त्रको पक्षमा वकालत गर्ने अहिले होइन नेताहरू हिजो राजा आएपछि जेल जानुपर्छ भन्ने वामदेव गौतम पनि बोल्न थाले, बाबुराम भट्टराई त राजालाई जेल हाल्छु भन्न थाले, अनि योगेश भट्टराईले त मौका दिएको त राजालाई 250 वर्ष।
हो हो, ठ्याक्कै हजुर, त्यहाँ ठ्याक्कै मुद्दामा आइसक्यो। मुद्दा चाहिँ के हो भने यी जो जो बोले वामदेव गौतम भनेको यस्तो पात्र हुन्, हामीले उनको आवरण खोल्न चाहेका थिएनौँ। हामीले किन चाहेका थिएनौँ यस्तो अनसन्ट, त्यो अलिकति हुन्छ नि अस्वाभाविक मान्छे, एबनर्मल, एबनर्मल भनेपछि फरक टाइपको, पागल त भन्नुभयो त त्यस्तो होइन, त्यो मान्छे कहीँ प्रयोग हुन्छ कि भनेर राजा महाराज सरकारका नजिकका मान्छेले पनि त्यसको मुकुन्डो खोलेका थिएन।
राजाको एउटा सम्बोधनले
आज खोल्नै पर्ने भयो। समय आएपछि बाध्य हुँदो रहेछ। आम नेपाली जनतालाई भन्न चाहन्छौँ, त्यो वामदेव गौतम भन्ने माननीय यस्तो मनुष्य हुनुहुन्छ, इन्डियन रेलवेको एउटा चाहिँ नि डाङ्ग्री हो, भारतीय रेलवेमा काम गर्ने एउटा डाङ्ग्री आउँदै जाँदा गुप्तचरसँग काम गरेर, खुफियाहरूसँग काम गरेर यहाँसम्म आइपुगेपछि उहाँले महाकाली सन्धिको विरुद्ध गर्नुभयो, विपक्षमा मत हाल्नुभयो। यदि विपक्षमा मत हालिदिएको भए दुई तिहाई पुग्दैन थियो, त्यो सन्धि नै हुँदैन थियो हजुर। जस्तै यहाँ एमाले एमसिसीको जस्तो बहिर्गमित भयो नि हजुर भोट नहाली, त्यस्तै प्रक्रिया वामदेव गौतम जस्ता गद्दारहरू, योगेश भट्टराई सेनाको जस्तो तपाईँले रुक्माङ्गद कटुवालको किताब हेर्नुहोस् त, रुक्माङ्गद कटुवालको पुस्तक, चिनिया बहादुर बस्नेतको पुस्तक, मैले देखेको दरबार, जो दरबारको सचिव हुनुहुन्छ, दरबारको एडिसी टिका धमाला जीवित हुनुहुन्छ, उहाँहरूले लेखेको देखेको दरबारमा महाराजा धीराज सरकारको सचिवालयको मुख्य सचिव
होइन, उहाँको त उहाँ अनि योगेश भट्टराईले 250 वर्ष,
यी भनेको त गुप्तचर, यी लपटन हुन् भनेको छ। सुन्नुहोस्, रुक्माङ्गद कटुवालको पुस्तकमा योगेश भट्टराईहरू सेनाको गुप्तचर हुन्, लप्टन हुन् भनेको छ।
250 वर्ष
त सेनाको कोणबाट आएपछि सङ्कट पर्यो, सेनाभित्र बसेर जागिर खाने र सेनाबाट दरबारलाई होइन।
योगेश भट्टराईले मौका दिएको रे राजालाई 250 वर्ष।
यस्तो हो, उहाँले इतिहास थाहा छैन, किनकि उहाँको स्कुलिङ भनेको गुप्तचर हो, हिजो गुप्तचर हो। हेर्नुहोस् है, हिजोका यिनीहरूको सबै बसेर जस्तो म
आज माओवादीलाई गाली गरिरहेछ नि, हिजो त माओवादी बनेर बालकृष्ण नेउपाने धम्क्याउन गएको थियो अरे त।
होइन, यिनीहरू जस्तो वामदेव गौतमहरू भनेको मुक्ति मोर्चा र कोअर्डिनेसन केन्द्र हो। इतिहास हेर्नुहोस् न, इतिहास हेर्नु भयो भने मुक्ति जस्तो कोअर्डिनेसन केन्द्र र मुक्ति मोर्चा भनेको त गुप्तचर हुन्।
किन तिलमिलाएका यिनीहरू किन राजा विरुद्ध बोल्दैछन् ल भन्नुहोस्।
यो अब उहाँहरू 100% उहाँको कि उहाँहरू भाग्नुपर्छ कि जेल जानुहुन्छ। राजनैतिक परिस्थिति यस्तो बन्यो, हिजो दरबारलाई 14 पटक मैले भेट्न पाइनँ भनेको छ नि वामदेव गौतमले, त 14 पटक किन भेट्न दिनु भएन होला भनेर हामीले सकारात्मक सोचिरहेका थियौँ। पशुपति भक्त महर्जनज्यूले किन समय मिलाइदिनु भएन भनेर उहाँलाई हामीले अनसन बोलेर गाली बोल्यौँ, क्षमा चाहन्छौँ। त वामदेव गौतम भनेको गद्दार त 14 पटक भेट्न नदिएको त यो कारणले रहेछ, यो त गुप्तचर रहेछ नि त। आज माननीयज्यूलाई मैले अपशब्द बोलेँ, क्षमा चाहन्छु, माफी चाहन्छु। तपाईँले पनि त नेपालको लिगेसी, एकीकरणको लिगेसी बडामहाराज धीराज पृथ्वीनारायण शाहको सन्ततिलाई मतको सङ्ग्रह गरेर तैँले आइज, प्रधानमन्त्री बन्न आइज भन्न मिल्छ तपाईँहरूले? त यस कारणले तपाईँ विरुद्ध अब नेपाली जनताहरू जागेको छ र तपाईँहरूको अबको परिस्थिति भनेको जसरी 2017 सालमा त्यो बच्चा केटाकेटी जस्तो गरेर बिपीले काम गर्नुभयो, इजरायल जस्तो यहुदीको देशलाई स्थापित गरिदिनु भयो, पहिलो पटक उहाँहरूले चाहिँ मान्यता दिनुभयो, त्यसकारण 17 साल आयो, 19 सालको संविधान आयो र बिपी सुन्दरी जलमा जेलमा जानुभयो। त्यसै गरी यो वामदेव गौतम, बाबुराम भट्टराई, योगेश भट्टराई, यी चाहिँ नि ईश्वर पोखरेल, शङ्कर पोखरेलहरूको बास भनेको अब जेल जीवन हुन्छ। किनकि सेनाले हिजो दरबारलाई छोडेको थियो, आज सेनाले यिनीहरूलाई छोड्यो, सेनाले छोड्यो नि त, सेनाले
ए सेनाले अब यिनीहरूलाई छोडिसक्यो।
नत्र विघटन, नेपाली सेना विघटनको चरण जाने भयो। त एकीकरणको लिगेसी बोकिया सेना त त्यहाँ त वीर भक्ति थापा, वंशु गुरुङ, अभिमान सिंह बस्नेतको पनि त लिगेसी छ नि, त्यहाँ त कालु पाण्डेको लिगेसी पनि छ नि त। त्यो नेपाली वास्तविक वीर गोर्खालीको पनि लिगेसी भयो र नेपालले अब नेपाली सेनाले कोर्स करेक्सन गर्यो।
भनेपछि सेना, नेपाली सेनाले कोर्स करेक्सन गरेर राजा ल्याउने मनस्थिति बनाएको।
स्थिति के भयो भने जहाँबाट बिग्रिएको त्यहाँबाटै सपार्नुपर्छ हजुरले, जहाँबाट गल्ती भयो त्यहीँबाट चाहिँ तपाईँहरूले अगाडि बढ्नुपर्छ र कोर्स करेक्सन गर्नुपर्छ। बिग्रेको त सेनाबाट हो, त सेनाले दरबारलाई छोडिदियो, दरबारले शक्ति छोड जनताको नासो स्थगित भनेर छोडिदिनु भयो, अहिले हामीसँगै हुनुहुन्छ। त यस कारणले मलाई सहयोग गर्नुहोस् भनेपछि सेनाको सक्रियता, नेपाली सेनाको सक्रियता देख्नुहोस्, राष्ट्रको पक्षमा देखिया छ।
ए भनेर त राजाले मलाई सहयोग गर्नुहोस् भनेर आह्वान गरिसकेपछि त्यसलाई
सेनाको सक्रियता राष्ट्र र जनताको पक्षमा देखिएको छ र युमा माङ मुकुलुङमा पाथिभरामा जे भइरहेको छ तिमीहरूको अन्तिम पतन यहीँ हुन्छ भनेर नेपाली सेनाले भनेको छ। जय जय गोरख, जय जय काली, हामीले निरन्तर भनेका छौँ। गल्ती भयो सेनाबाट, अब सेनाले नै सच्याउने हो भनेका छौँ।
ए हिजो गल्ती गर्यो सेनाले, आज सेनाले त्यो गल्ती सच्याउँदैछ, राजा ल्याउँदैछ।
सेनाबाटै भयो, सच्याउनु सेनाबाटै पर्छ। हिजो ब्रिटेनको ब्रिटिसको जस्तो आजको युके बेलायत पतन भयो दोस्रो विश्वयुद्धमा, त्यति बेला त सेनालाई विक्रम सम्वत 1903 कोत पर्व त त्यो मार्फतबाट गरायो। त त्यहाँबाट बिग्रेको सेना 2058 जेठ 19 प्रज्वल शमशेर राणाले पनि बिगार्यो। त बिगारिसकेपछि आज महामहिम सेनापतिज्यू सिगदेल आएपछि जसरी सेनाको सक्रियता राष्ट्र र राष्ट्रियताको पक्षमा र धर्मको पक्षमा भइरहेको छ, जुन राजाले आह्वान गरिसकेपछि सेनाको जुन अहिले अभियान देखिएको छ र उहाँको एउटा धर्म र संस्कृति र इतिहासको प्रति उहाँहरूले जुन आफ्नो उच्चतम बिन्दुमा चनाखोपूर्वक हेर्नु भएको छ नि,
होइन, माइती घरको पनि आन्दोलन सुन्नुहोस् न, माइती घरको पनि आन्दोलनमा सेना ड्रेससहितको सेनाको गाडी आएको पनि देखियो।
नेपाली सेना चनाखोपूर्वक उहाँहरूले भित्र पनि उहाँहरूको सञ्चार एउटा रहेछ, त्यसलाई पनि सक्रिय भएर समाजमा के भइरहेको हो निरीक्षण गर्नु गराउनु भन्ने आदेश छ
सैनिक प्रहरीको टोली हिजो देखिएको थियो माइतीघरमा।
हो। त्यो मात्रै होइन, उहाँहरूलाई सम्पूर्ण समाजमा के भइरहेको हो महाराजा धीराज सरकारले एउटा देशको राजा हात जोडेर मलाई सहयोग गर्नु भनिरहनु भएको छ, त तपाईँको देश विघटनको चरणमा छ।
भनेर त राजाले त कसैलाई निषेध गर्नु भएको छैन, सबैलाई आह्वान गर्नुभएको छ।
राजा त सबैको हुनुहुन्छ, राजा सबैको हुनुहुन्छ।
यो विषयमा नेताहरूले राजाको विरोध गरिराख्दाखेरि त्यसलाई पनि त सेनाले निगरानीमा राखेको होला। त्यसो भए
त नेपाली सेनालाई त यहाँ जसरी हामीले भन्यौँ प्रयोग भयो, नेपाली सेना कहाँनिर प्रयोग भयो? अहिले त हामी 1950को
होइन, हिजोको कुरा नगर्नु, मेरो प्रश्नको उत्तर दिनुहोस् न रामचन्द्रजी, प्रश्नको उत्तर दिनुहोस् न।
आज चाहिँ नेपाली सेनाले हजुर हजुर
मैले के भने तपाईँलाई, जस्तै माइतीघरमा सेनाको उपस्थिति देखियो ड्रेससहित है, सुन्नुहोस् है।
ड्रेससहित, त्यो हाम्रो सुरक्षाको लागि मात्रै थिएन।
अनि तपाईँले भनेको राजालाई हिजो सेनाले असहयोग भएपछि राजाले गद्दी छोड्नुभयो, अहिले सेनाको सहयोग छ त्यसैले राजाले आह्वान गर्नुभयो।
हो हो हो, किनकि होइन, महाराजा धिराज सरकारले हाम्रो सभ्यता धर्म मात्रै कुरा भएन, इतिहासको मात्रै कुरा भएन, आर्थिक छ नि हजुरको आर्थिक 2 खर्ब भनेको 200 अर्ब चाहिँ युएसएड मार्फत लगायत पश्चिमाबाट आउँदो रहेछ हजुर। त्यो अर्थ मन्त्रालय नीतिगत बजेटै बन्दो रहेछ। त त्यो नभएपछि हाम्रो देश त ग्रे लिस्टमा गयो नि। हजुरले के बुझिदिनु पर्यो भने युरोपका देशहरूले, बेलायतीहरूले, आज फ्रान्स जर्जर छ, आज जर्मनी जर्जर छ, आफै चुनाव गराउँदाखेरि भयावह एउटा 6 महिनामा 3 पल्ट सरकार चेन्ज गरिरहेछ, अनि हामीलाई ग्रे लिस्टमा राख्ने उहाँहरूले। त हामी ग्रे लिस्टमा जानु भनेको हाम्रा विद्यार्थी बाहिर पढ्न जान पाउँदैनन्, हामीले एलसी खोलेर आयात गर्न पाउँदैनौँ, माफिया मार्फत ब्ल्याक लिस्टेड मार्फत गर्नुपर्छ सर। त यस कारणले महाराज धिराज सरकारले देशै ग्रे लिस्टमा जाँदै गर्दा बोलेको हो नि त यो। त महाराज धिराज सरकारले किन आह्वान गर्नुभयो भने सेनाले स्टडी गर्यो, त्यो स्टडी गर्न हजुरको पनि आइपुग्नुपर्छ, त्यो जन भन्नु हो नि। त के हो त मनोज सापकोटा को हुन्, वीर गोर्खाली को हो, बैरागी हो?
जनमत बुझेर सेनाले भित्री स्टडी गर्यो, त्यसपछि यो देशमा राजा चाहिन्छ भनेर सेना सहयोगमा उत्रियो।
हो सहयोगमा मात्रै होइन, अब नेपाली सेनाले दुईटा बाटो रोज्नुपर्ने भयो।
हजुर
कि त यहाँहरूलाई गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई, यो सङ्घीयतालाई सहयोग गरेर त्यो सँगसँगै बलि जानु पर्यो, बलि चढ्नु पर्यो।
हजुर
सङ्घीयता धर्मनिरपेक्षता त अब पतन हुन्छ, अब विघटन हुन्छ, यी सम्पूर्ण पार्टी विघटन हुन्छन् र यो पार्टीको विकल्पमा पार्टी नै आउँछ, नयाँ पार्टी आउँछ।
हजुर।
यसमा विभिन्न अवयव चलेको छ। भोलिको तपाईँहरू नै पार्टी हो, जो जति समाजमा तपाईँहरू हुन्छ तपाईँहरू पार्टी हो, नयाँ पार्टी बन्नुहुन्छ, राष्ट्रवादी पार्टी बन्नुहुन्छ। त त्यो चरणमा गएपछि विघटनवादीहरू, समाप्तिको चरणमा गएकाहरू, आर्यघाटमा विसर्जन हुन लागेकाहरू, हिजोका गुप्तचर गरेर जेएनयुमा भैँसीको सिङमा डाक्टर गर्नेहरू, यी त सेलाउँदैछन् जनताले। त नेपाली सेना कि सच्चिनी कि सिद्धिने? त उहाँहरूले सिद्धिने मार्ग जाना जानको सिद्धिन्छ सरकार। त यस कारणले सच्चिने मार्गमा नेपाली सेना आयो, यो गौरवको कुरा हो।
ए भनेर त सकिने सिद्धिने भन्दा पनि सचिने मार्गमा आयो।
सम्भवतः तपाईँहरूको अभियानले पनि होला सच्चिसक्नुभयो।
विद्यादेवी भण्डारीको पनि देश बाहिर भ्रमण भएको समाचारहरू आयो, उनको सक्रियताको कुराहरू पनि आयो।
धन्यवाद तपाईँले प्रश्न मध्ये
पूर्व राष्ट्र प्रमुख विद्यादेवी भण्डारीको यो सक्रियता पनि राजाकै पक्षमा हो कि के हो यो? किनभने एकचोटि राष्ट्र प्रमुख भइसक्नुभएको दुई दुईचोटि उहाँ पनि राष्ट्रको माया भयो, किनभने नागरिकता विधेयकमा पनि उहाँले एउटा स्ट्यान्ड लिएकै हो।
हजुरले हो हो हो।
यो के छ यो पछिल्लो अवस्था?
परिस्थिति कस्तो बन्दै गयो भने यहाँ निषेधको राजनीति अगाडि बढ्दै गयो।
हजुर
त निषेधको राजनीति अगाडि बढ्दै जाँदा तपाईँहरू जस्तो देशभक्त राष्ट्रवादी योद्धाहरूले सडकमा निस्केर जुन अभियान चलाउनु भयो, पूर्व मेची पश्चिम महाकाली, जब मनाङ मुस्ताङ हिमालयदेखि तल गङ्गाको तटसम्म जुन अभियान चलाउनु भयो, त त्यो अभियानलाई त बल प्रयोग त कहीँ न कहीँ त जोडिनु पर्थ्यो। तपाईँ त दरबारमा जोडिनु भएको थियो होइन? त दरबारमा जोडिँदा दरबारले पनि कसैको शक्ति त हासिल गर्नु पर्थ्यो नि हजुर निषेधको राजनीतिमा। यस कारणले नरोत्तम सिंहानुको मोडेलमा महाराज धिराज सरकारले आफ्नो नातिको एउटा उत्सवमा, धार्मिक कार्यक्रममा, अनुष्ठानमा उहाँले चाहिँ विद्यादेवी भण्डारीलाई आमन्त्रण गर्नुभयो।
हजुर, यो हिजोको कुरो हो, हामी करेन्ट कुरा गरौँ।
स्वाभाविक। फेरि दरबार राजा पनि जानुभयो नि नात उहाँ विद्या छोरीको विवाहमा। यसले के बुझ्नुपर्छ भने कूटनीतिक आदान प्रदान थियो यो जनता र दरबारको। र अहिले विद्यादेवी भण्डारी हजुरले भन्नुभयो नि हामी उच्च सम्मान गर्छौँ, नागरिकता विधेयकमा अत्यन्त स्ट्यान्ड लिनुभयो, उहाँकै हस्ताक्षर हुनुपर्ने ठाउँमा कृति हस्ताक्षर भएको छ भनेका छौँ हामीले। र ठ्याक्कै अहिले चाहिँ जुन उहाँले जानुभएको छ थाइल्यान्ड, ब्याङ्कक जानु मात्रै भएको छैन, उहाँले एकल जानुभएको छ। उहाँले सम्पूर्ण उहाँले आभूषण विभूषण नेपाल सरकारलाई जिम्मा लगाइसक्नु भएको छ। उहाँको सुरक्षामा आजसम्म नेपाल सरकारले दिएका, विश्वका कूटनीतिक मित्र राष्ट्रहरूले दिएका सम्पूर्ण सम्पत्ति उहाँले नेपाल सरकारको जिम्मामा दिनुभयो, जसरी राजाले नासो दिनुभयो। र आज एकल रूपमा गुप्तचरहरू पनि नराखिकन जानुभएको छ। यो भनेको महाराजा धिराज सरकारले आह्वान गर्नुभयो, देश बचाउने हो भने कल्पना गर्नुहोस् है, ख्याल गर्नुहोस् नेपाली जनता, तपाईँहरूलाई म भन्छु देश विघटनको चरणमा छ, देश बचाउने हो भने हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो महाराज धिराज सरकारले। यस कारणले त्यहाँ छलफल मन्थन हुँदैछ। चिनिया महासङ्घ, डोनाल्ड ट्रम्पका प्रतिनिधिहरू समेत छन्। ल हजुरलाई खुलाइदिउँ, ब्याङ्ककमा भारत, चीन, डोनाल्ड ट्रम्पको प्रतिनिधिसहित महामहिम पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूले देशको पक्षमा बहस गर्दै हुनुहुन्छ। ख्याल गर्नुहोस् गुप्तचर खबरदार, तपाईँहरूको अन्त्य भयो। तपाईँले के बुझ्नुपर्छ भने तपाईहरु जो जो दरबारको विरुद्धमा लागेर राजालाई सङ्कट पारेर बहिर्गमन गर्नुभयो, आज विद्यादेवी भण्डारीले जुन सम्मानपूर्वक देशको पक्षमा र राजालाई सहयोग गर्ने अपेक्षा गर्नुभयो, यो भनेको इतिहासको एउटा यस्तो चरण हो, ऐतिहासिक घटनाक्रम हो। युवा माङ मुकुलुङमा पाथीभरा आमाले दिएको मार्गनिर्देशन हो, मार्गनिर्देशन हो। युवा जाग जाग गोर्खालीहरू, समय आयो, मानव सरकारलाई सहयोग गरौँ। तत्काल यो व्यवस्था खारेज भयो, अब हामी अगाडि बढौँ। मोडेल कुन हो? 21औं शताब्दीको इतिहास के हो रचौँ।
हस्,
जय जय गोरख, जय जय काली, जय सनातन।
हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा।